रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको गत चैत 19मा निधन भएपछि त्यो ठाउँमा उपनिर्वाचन गर्नुपर्ने भएको छ। संविधानको धारा 84 को उपधारा 7 अनुसार प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन निर्वाचन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाद्वारा पूर्ति गरिनुपर्ने व्यवस्था छ। 79को आम निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडलाई 2500 भन्दा बढी मतले हराएका बोहराले नबोलेरै चुनाव जितेका थिए। रूपन्देही 3मा उपनिर्वाचन कहिले हुने भन्ने मिति टुङ्गो नलागे पनि त्यो ठाउँमा कुन दलबाट कस्ता उम्मेद्वार बनाउने भन्ने बारे छलफल भने सुरु भइसकेको छ। बोहराको निधनसँगै काङ्ग्रेसबाट फेरि खाँड चुनाव लड्न सक्ने चर्चा छ। बोहराको निधनसँगै रूपन्देहीमा आफ्नो प्रभाव जमाउने सुरमा खाँड छन्, तर नक्कली भुटानी शरणार्थी प्रकरणमा धरोटीमा रिहा भएका खाँड निर्वाचनमा उम्मेद्वार बन्न मिल्छ वा मिल्दैन भन्ने कानुनी प्रश्न उठेको छ। यसबारे कानुनी व्यवसायीहरूले बेग्ला बेग्लै तर्क गरिरहेका छन्। कानुनी बाधा नआए खाँडलाई नै चुनावी उम्मेद्वार बनाउने काङ्ग्रेसको आन्तरिक तयारी छ।
संवैधानिक अथवा कानुनी प्रावधान छ। त्यसो भएको हुनाले त्यो प्रावधानभित्र चुनावको मिति तोकिएपछि उक्त क्षेत्रमा कसलाई उम्मेदवार बनाउने भन्ने कुरामा केही फ्याक्टरहरूले प्रभावित गर्छ। एउटा कुरा त राप्रपाबाट मात्रै होइन, अरू पार्टीबाट को को उम्मेदवार बन्नुहुन्छ हामी त्यो हेर्छौँ। दोस्रो कुरा हाम्रो पनि त्यहाँ सशक्त उम्मेदवार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेदवार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेदवारको दावेदार हुनुहुन्छ। त्यसमा हामीले राजनैतिक रूपले, कानुनी रूपले, नैतिक रूपले र त्यहाँ हामीले विजय हासिल गर्ने गरेको अवस्था कसका नाममा आउँछ त्यो हेरेर हामीले त्यही बेला डिसिजन गर्छौँ। त्यसैले यति बेला हामी के भन्न सक्छौँ भने रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
यता राप्रपा दीपक बोहराको विरासत धान्ने खालको उम्मेद्वार छनौटको तयारीमा छ। बोहराको असामयिक निधनपछि राप्रपाबाट उनका दुई छोरादेखि नातिनीसम्मको चर्चा छ। बोहराका दुई श्रीमती, दुई छोरा र एक छोरी हुन्। छोरीको पनि मृत्यु भएको हुँदा जेठी श्रीमती मन्जुपट्टिको छोरा गौरव बोहरा र कान्छी श्रीमती उन्नतितर्फका छोरा प्रज्वल बोहरा दुवै निर्वाचनका ताका बुबालाई चुनाव जिताउन खटिएका थिए। बुबाको मृत्युपछि प्रज्वल भने बुबाको ठाउँमा धेरै कार्यक्रमहरूमा सहभागी हुँदै आएका छन्। दीपक बोहराको परिवारले पनि प्रज्वललाई चुनावमा अघि सार्ने गरी तयारी गरेको नेता कार्यकर्ताहरूले आकलन गरेका छन्। यद्यपि स्वर्गीय नेता बोहराकी नातिनी स्वाति थापाको नाम पनि त्यत्तिकै चर्चामा छ। उनी गएको निर्वाचनमा मुख्य जिम्मेवारी लिएर मैदानमा खटिएकी थिइन्। स्वाति राप्रपाको केन्द्रीय सदस्य समेत हुँदा उपनिर्वाचनमा उनी अगाडि सर्न सक्ने सम्भावना पनि उत्तिकै छ। राप्रपाका स्थानीय नेताहरू पनि निर्वाचनमा दुवै छोराहरू र नातिनीले उत्तिकै साथ दिएको हुँदा तीनजना मध्ये जो आए पनि ठिकै हुने बताउँछन्। 79को चुनावमा रूपन्देही 3मा राप्रपा, काङ्ग्रेस र रासपा बीच प्रतिस्पर्धा भएको थियो। रूपन्देही 3मा राप्रपा पहिलो हुँदा काङ्ग्रेस दोस्रो र रासोपा तेस्रो भएको थियो। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने राप्रपालाई रूपन्देही 3मा सघाएर रूपन्देहीको बाँकी चारवटा निर्वाचन क्षेत्रमा राप्रपाको साथ लिएको थियो। गत चुनावमा बोहरालाई एमालेको साथ थियो, तर यसपटक एमाले र राप्रपाको सम्बन्ध राम्रो नहुँदा चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको पनि रूपन्देहीमा राम्रै प्रभाव छ। त्यसैले उपनिर्वाचनमा नेकपा यसबाट भूषाल उम्मेद्वार बन्न सक्ने सम्भावना छ। यता एमालेबाट खिमलाल भट्टराई उम्मेद्वार बन्न सक्ने चर्चा छ। अघिल्लो पटक रूपन्देही 3मा एमाले राप्रपालाई सघाएको हुँदा उनी उम्मेद्वार बन्न पाएका थिएनन्। त्यसो त रूपन्देही बोहराको पकड क्षेत्र हो। पञ्चायतकालमै मन्त्री भइसकेका बोहराले रूपन्देहीमा विकासको जग बसालेका छन्। उपनिर्वाचनमा माओवादी केन्द्र, जसपा, जनमत पार्टी, रासपा लगायतका अन्य दलहरू पनि सहभागी हुनेछन्। रूपन्देही 3 को उपनिर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिन्छ।